सुदूरपश्चिम सरकारले गरेका निर्णयहरू सुनाउँदै सुदूरपश्चिम सरकारका प्रवक्ता मन्त्री प्रकाश रावल।
पहिलो निर्णय गरेको छ, जसमा भाद्र यही 2083 भाद्र 10 गते भोटेकोशी नदीमा आएको आकस्मिक विनाशकारी बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा लगायत विभिन्न क्षेत्रमा भएको ठूलो जनधनको क्षतिले अत्यन्त दुखी र स्तब्ध बनाएको छ। विपदका कारण ज्यान गुमाउनुभएका सम्पूर्ण नागरिकहरूप्रति सुदूरपश्चिम प्रदेश सरकार हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस विषम परिस्थितिमा उद्धार, राहत तथा पुनर्स्थापनाका लागि आवश्यक सबै प्रकारका सहयोग गर्न तथा नेपाल सरकारले सञ्चालन गरिरहेको उद्धार तथा राहत कार्यमा सुदूरपश्चिम प्रदेश सरकारको पूर्ण एकबद्धता रहेको छ। साथै सम्बन्धित सबै निकायलाई खोज, उद्धार तथा राहत कार्यलाई थप तीव्रता दिई प्रभावकारी बनाउन आग्रह गर्दछ। बाढी तथा पहिरोको जोखिम भएका क्षेत्रका नागरिकहरूले सम्भावित जोखिमबाट सुरक्षित स्थानमा रहन, नदी तथा खोलाको किनारामा नजान, जोखिमपूर्ण सडक तथा पहिरो प्रभावित क्षेत्रमा यात्रा नगर्न र सम्बन्धित निकायबाट जारी हुने सूचना तथा निर्देशनको पालना गर्दै नदी, खोला तथा जोखिमयुक्त क्षेत्र आसपासका बसोबास गर्ने सम्पूर्ण नागरिकलाई उच्च सतर्कता अपनाई सम्भावित जोखिमबाट सुरक्षित रहन हार्दिक अपिल गर्दछ। दोस्रो निर्णय, धनगढी उपमहानगरपालिकाले धनगढीमा बनाउन खोजेको बस पार्कको विषयलाई लिएर हामीले दोस्रो निर्णय गरेका छौँ, जसमा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 स्थित शान्ति सामुदायिक वनको 4.81 हेक्टर जग्गामा निर्माण गरिने बस पार्क आयोजना धनगढी उपमहानगरपालिकाको प्राथमिकता प्राप्त आयोजना रहेको बेहोरा नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसै गरी तेस्रो निर्णय हाम्रो प्रदेशमा श्री धर्मराज जोशी सचिवज्यू हामी कहाँ आउनुभएको छ। उहाँलाई आन्तरिक मामिला मन्त्रालयमा पदस्थापन गर्ने निर्णय गरेका छौँ भने चौथो निर्णयको रूपमा हामीले हाम्रो प्रदेशलाई वैकल्पिक मार्गको रूपमा पहाडका सातैवटा जिल्लालाई जोड्ने गरी कञ्चनपुरका दुईवटा सडकलाई महत्त्वका साथ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत आएका दुईवटा सडकलाई प्राथमिकताका साथ छिटो छरितो निर्माण गरेर वैकल्पिक मार्गको रूपमा पनि स्थापना गर्ने गरी यी सडकको लाई महत्त्व दिई हामीले निर्णय गरेका छौँ, जसमा दैजी लिप्ना जोगबुढा चिर्किट्टे घटाल बागबजार पोखरा बेलापुर ढुङ्गादेउरा सडक, कृष्णपुर डडेलधुरा बैतडी बझाङ छ भने अर्को बेलौरी भन्सार कलुवापुर नाइल सडक बुडर कञ्चनपुर डडेलधुरा डोटीलाई जोड्ने गरी गर्ने निर्णय गरेका छौँ। पाँचौँमा छ सामाजिक विकास मन्त्रालय अन्तर्गतका चाहिँ मा पर्ने कुरा छ भने जसमा हाम्रो निर्णय भएको छ प्रदेश सरकार मातहतका सम्पूर्ण निकायमा स्तनपान कक्ष स्थापना गरी सञ्चालनमा ल्याउने, प्रदेश सरकार मातहतका सम्पूर्ण निकायहरूमा महिला, पुरुष, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौन अल्पसंख्यकहरूका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्था गर्ने, प्रदेश सरकार मातहतका सम्पूर्ण निकायमा सेनेटरी प्याडको सहज तथा नियमित उपलब्धता तथा प्रयोग गरिएका प्याडको सुरक्षित व्यवस्थापनको प्रबन्ध मिलाउने निर्णय गरेको छ। छैटौँ चाहिँ प्रदेश सरकारको प्रवक्ताको रूपमा माननीय प्रकाश रावल स्वयं मलाई चाहिँ जिम्मेवारी दिने निर्णय गरिएको छ। आजका महत्त्वपूर्ण निर्णयहरू प्रदेश सरकारको दोस्रो क्याबिनेट बैठकले यी निर्णयहरूलाई पारित गरेको यहाँहरूलाई सहर्ष जानकारी गराउँछु। धन्यवाद, नमस्कार।